सिधै हान्यो।
स्याबास।
Hello guys, welcome back to my YouTube channel New Day New Vlog. आज चाहिँ म कलेजको साथीहरूसँग दानाबारी जाँदैछु, सो सबैले हेर्दै गर्नुहोस् होला।
फाइनली यहाँ दुईजना आयो। Hello hello, good morning.
सेवारो सेवारो सेवारो।
कति ढिला गयो म।
बेलुका ढिलो सुतेका।
ल ठिक छ, अब अरू साथी बाँकी छ।
के हो नयाँ गर्नु
Hello guys, good morning. Finally यहाँ साथीहरू अनि साथीको बहिनी डगी पनि रहेछ साथी।
यहाँनिर चाहिँ 15देखि 20 चाहिँ बस्यौँ होइन।
आम्मा, नमस्कार। हिँडेकै दानाबारी। हजुर
बाटो ए हो।
सोध्दा सोध्दा जानुपर्छ नि, म नि जानु त गएको छुइनँ। यहाँ चाहिँ हाम्रो एउटा डन बाँदर छ कि, यहाँ हाम्रो साथीहरू डराउँदै डराउँदै आउँदैछ। यहाँ छ रहेछ उसको दुश्मन, अगाडि पछाडि बन्दरै बन्दर।
I contact चाहिँ गर्नु भएन।
कस्तो बाँदर
मेरो
ल आऊ आऊ एल्सा छिटो आऊ। भ्लग त बनाउनु पर्छ जिन्दगी।
राम्रो भिडियो बनाउँदैछ।
ल हिँड्दै गर हिँड्दै गर। अहिले बाटो हुँदै हुँदै कहाँ ऊ माथि कस्तो कालो आउँदै हुनुहुन्छ।
यतापट्टिको दानाबारी, उतापट्टिको झुप्पे डाँडा। यतापट्टिको दानाबारी
माथिको डाँडा पुग्नुपर्ने हो।
गर्दाखेरि यस्तो गरेको गरेको
यो परेको छ नि, झुप्पो परेको छ नि डाँडामा, हो त्यो चाहिँ झुप्पे डाँडा हो।
म यहाँ छु है, हेर्दै गर्नुहोस् होला।
अनि यतापट्टि खाली छ नि
ल यता पनि हेरेर गाउँ न, यता पनि हेर न।
गीत वा वा सिधै हान्यो।
स्याबास। हामी चाहिँ अब यो पुल कटेर हाम्रो यात्रा दानाबारीसम्म जाँदैछौँ। यहाँ छु म, भाइ यहाँ छ।
दानाबारीतिर पानी परेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, पानी परेर एकदम मैला छ। मलाई जहाँसम्म लाग्छ बाटो चाहिँ एकदम हिलो छ। वर्षायाम भन्दाखेरि पनि उसमा जाँदाखेरि पनि धुलै धुलो होइन, झन् वर्षायाममा त खुट्टा सुट्टा गाडिन्छ होला हिलोमा। अब त्यस्तै हो, सेतो सेतो कालो भइसक्यो।
हाम्रो जुत्ता कस्तो छ? सेतै सेतो छ, उसको नि सेतै छ। अनि यता पर चाहिँ यो जङ्गल चाहिँ विजयपुर होइन, बुढा सुब्बा मन्दिरहरू भएको ठाउँ हो।
विजयपुर, विजयपुर हो,
विजयपुर चाहिँ विजयपुरै हो। ल यहाँ खोला यस्तो छ।
नगर्नु न, त्यो गर्नु हुँदैन हौ, म डर लाग्छ। सो हाम्रो दिदीहरू चाहिँ एकदम राम्रै भएर आउनु भएको छ।
हेलो,
ए हाम्रो पट्टि हो।
तपाईँको हो नि, आउनु नि
आजको दिनमा चाहिँ हामी नेक्स्ट हाम्रो चाहिँ कहाँ छ भने दानाबारी।
भालु आऊ। बहिनी नि आउनु।
ल हेलो।
हाम्रो दिदीहरूको चाहिँ हाइकिङ सुरु भइसकेको छ एकदम। आज चाहिँ फेरि मौसमले पनि साथ दिइरहेछ अस्तिको भन्दा। किराँत टोल धरान स्वागतम स्वागतम, हामीलाई स्वागत गरिसक्नुभयो।
म खाइदिउँ अम्बक, यो बाटोमा भेटेको
छ्या नखानु दिदी, हाम्रो दिदीले चाहिँ बाटोमा भेटेको अम्बक एकदम टिपेर
मिठो छ।
खाइसक्नुभयो।
अब अगाडि अगाडि पसल त छ नि है।
छैन होला, यहीँ हुनुपर्ने एउटा, नत्र त छैन। कस्तो लागिरहेछ उर्मिला दिदी?
यतिका मिठो लागिरहेछ अम्बक, हिँड्नु पनि राम्रै भइरहेछ।
खै देखाइदिनु न यस्तो, म जुम गरिरहेको छु।
फर्क्यो
यस्तो छ झन्डै किरा पो रहेछ, किरा पो हुन्छ होला। ठिकै छ, ल बस्नु न ल।
फर्केछ अम्बक।
सुरुमा चाहिँ हामी आउँदाखेरि बाटो एकदम राम्रो थियो, गाडीहरू हिँड्दैन थियो। अहिले चाहिँ बाटो पनि हेर्नु सक्नुहुन्छ, ट्याक्कै मेरो अनुहार जस्तै भएको छ, खट्टैको भिल्टा। अनि हामी चाहिँ उहाँनिर त बाँसको छेउमा बसेको थियौँ दिदीहरूसँग, उहाँनिर खाली ठाउँमा बसेको थियौँ, मजाको थियो।
ए ऊ यहाँ चाहिँ पो रहेछ कि झ्याम।
हजुर यहाँ चाहिँ हो, यहाँ चाहिँ हामी बसेको थियौँ, एकदम रमाइलो भएको थियो। धन्यवाद। सो गाइस, दानाबारीको चाहिँ हाम्रो यात्रा दिदीहरूको सुरु भइसकेको छ। अनि बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। हामी त्यो परको विजयपुरदेखि हामी यता बसन्तटारसम्म आइसक्यौँ। अनि हाम्रो दिदीहरू चाहिँ उकालै उकालो जाँदै हुनुहुन्छ आरामले। गाइस अहिले चाहिँ हामी हाइकिङ रुटमा पुगेको छौँ। अनि यता चाहिँ ग्यास पाइने दोकान पनि छ, हाम्रो उर्मिला दिदी हुनुहुन्छ। तल हाम्रो धरान बजार। हामी चाहिँ सर्टकट बाटोबाट आएको, हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ।
ए दिदी।
बोल न।
टाकीको बोट देख्न सक्नुहुन्छ यहाँ। हाम्रो यो
हातमा चाहिँ के को फुल हो?
बसन्तटारमा टाकीको फुल छ। यहाँनिर देख्न सक्नुहुन्छ केराबारी होइन तर केराहरूको बोट छ।
फोटो खिच्दिउँ होइन एउटा।
फोटो खिच्नु न।
बाटो रहेछ त।
हाइकिङ।
सो हामी चाहिँ अहिले दोकान आइसकेको छौँ। हाम्रो दिदीहरूको एल्सा दिदीको चाहिँ एकदम सास आएको अवस्था छ।
सूर्य अब सूर्य सूर्य
आऊ हस् भनेर अनि आउँछ।
यहाँ ल्याउ न, म फोटो खिच्छु। मान्दैन मान्दैन।
उर्मिला दिदी कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ, छिट्टै डाँडा पुगेर भ्यू हेर्नु मन परिरहेछ, किनभने थुप्रै वर्षको बादमा आज के भन्छ दानाबारी जाँदैछु।
सो आजको हाम्रो चाहिँ खाजा बिहान बिहानको खाजा यस्तै 8 बजेको खाजा चाहिँ हाम्रो यो छ।
त्यो पनि
हाम्रो उर्मिला दिदी हुनुहुन्छ।
यहाँ हामी दुईजना गयौँ।
अनि उर्मिला दिदीले भरे उर्मिला दिदीले यसमा सिस्नो टिप्नुहुन्छ।
चिन्ता पनि अब बनाउनु पर्छ ल बाटोमा भाइ।
हुन्छ खोइ
अब ऊ तिनीहरू पनि देख, ए कोक पनि किनेको रहेछ, उता बिस्कुट पनि छ क्या, जाउँ न।
ए हस् दिदी,
बिस्कुट पनि
मलाई उयो पानी देऊ न कसैको खानु।
मिनी कोक।
मेनी कोक यहाँ छ, यहाँ छ चुकुपन।
हो पानी
खै तिम्रो बिस्कुट यहाँ लगाऊ, उयो मजासँग बोक्नुपर्छ।
बोतलमा खाने हो।
हाम्रो उर्मिला दिदीले केही शब्द बोलिदिन चाहनुहुन्छ?
फाइनल्ली हामी चाहिँ कति झन्डै एक घन्टाभन्दा बेसीको पैदल यात्रापछि अहिले बसन्त टाढा आइपुगेको छौँ है। अब अझै लाग्छ होला दानाबारी पुग्नु, यहाँ माथि डाँडा कटेर अझै माथि अरे। सो यहाँ साथीहरू पनि केही बोल्नुहुन्छ कि? औ साथी,
हाम्रो दिदीहरू चाहिँ अहिले गलेर बिसाइराख्नु भएको छ।
हामी अहिले बिजी छौँ, बोल्न भ्याउँदैनौँ।
ओके ठिकै छ, ल हेर्दै गर्नुहोस् होला अन्त।
बेलुकी
हामी चाहिँ ग्याम्पलिङ भन्ने ग्याम्पलिङमा आएको छौँ। हाम्रो उर्मिला दिदी फोटो खिच्नको लागि एकदम तर्खरमा हुन्छ दिदी पोस्ट। आजको हाम्रो एडभेन्चर चाहिँ एकदम राम्रो भएको छ। हामीले चाहिँ 3 चोटि बाटो बिर्सेर फेरि पनि नयाँ बाटो लिएर हाम्रो दिदीहरू अगाडि बढ्नुभयो। अनि उर्मिला दिदी गलेको अवस्थामा उहाँ निङ्ग्रो टिप्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बेसारै बेसार छ, बेसारको फुल।
ऊ बेसारको फुल पनि देखाउनु न कति राम्रो।
वाउ। ल गाइज, मेरो जुत्ताको हालत चाहिँ यस्तो भइरहेछ दिदीले टेक्दिएर।
बोल न।
सो गाइज, हाम्रो चाहिँ धरान देख्न सक्नुहुन्छ।
धरान त कहाँ हराउँदो रहेछ गोपा क्याम्प।
ऊ तलको हाम्रो उयो हो गोपा क्याम्प, उयो ठुलो बिल्डिङ चाहिँ गोपा क्याम्प। अनि यो सबैभन्दा ठुलो तलको ट्याक्क परेको त्यो चाहिँ हाम्रो नयाँ बस पार्क। अनि त्यो चाहिँ हाम्रो ओसो भेटार जाने बाटो। अनि यो चाहिँ यो माथिको गाउँ चाहिँ तपाईँको बसन्तटार। उहाँ चाहिँ उर्मिला दिदी है।
हेलो, हामी पुग्न लाग्यौँ है अब।
हामी यो उकालो जानेछौँ।
यो उकालोदेखि टुप्पीमा अरे डाँडा दानाबारी।
हजुर,
अहिले हामी दानाबारी पुग्नै लाग्यौँ। कुन हो दानाबारी? यही हो?
ओ दुइटा यी हामी बसेको ठाउँ पनि दानाबारी नै हो।
ए हो,
दिनभरि जान खोजेको खोजेको गरेँ।
म त बाँकीको दाना त
ऊ त्यो ऊ छैन सधैँ मान्छेले फोटो खिचेको ठाउँ भनेको
भाइ, दानाबारी यही अरे।
यो पनि हो।
त्यहाँ जाँदाखेरि त्यो अग्लो चौर अब मान्छे हुँदैन हुन्छ नि।
उहाँ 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 माथि आएर उहाँ
म त यहाँ चाहिँ बेहाल भइसक्यो हिँड्दा हिँड्दा।
झन्डा थियो पहिला त, अहिले छैन।
उहाँ पर क्या उर्मिला दिदी, उहाँ परबाट यस्तो उस्तो गयौँ होइन, अर्को बाटो गएछ, अनि उहाँ माथि आएर लड्यो क्या एकपल्ट।
यो त झुप्पे डाँडा है, झुप्पे डाँडा। हजुर, चिलहरू नि क्या दामी कुद्दैछ। चिलहरू कति मजाले हिँडेको। ए हिँडेको अरे हौ, उडेको। छ्या के भएको
अन्त कस्तो कुद्दैछ है दिदी। सो गाइस welcome, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी अहिले दानाबारी आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू। यो पछाडिको चाहिँ हाम्रो धरान भयो बसन्तटार। अनि यो डाँडा बजार भन्छ, यो माथिको सबै डाँडा बजार भन्छ।
त्यो चाहिँ?
अनि यो माथि हामी अहिले उभिएको ठाउँहरू चाहिँ सबै दानाबारी। अनि यो माथिको देख्न सक्नुहुनेछ, यो माथिको चाहिँ झुप्पे डाँडा, दानाबारी नै हो, तर सबै मान्छेले झुप्पे डाँडा भन्छ।
त्यो चाहिँ त्यो झुप्पा भएको
अनि झुप्पे डाँडै हो। त्यहाँदेखि झन् हाम्रो राम्रो भ्यू आउँछ। त्यो घरहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो सानो सानो होटेलहरू। जम let's go दानाबारी।
त्यहाँदेखि झन् राम्रो देखिन्छ।
हजुर, यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दानाबारीको पोखरी। यसमा चाहिँ हामीले अस्ति भर्खर माछा हालेको थियौँ, अहिले चाहिँ निकालेर खाइसक्नु भएछ।
ए ल ल, अन अन के के भन्छ?
मृग पनि देख्छ कि बाख्राको खुट्टा हो, मृग हो कि बाख्राको खुट्टा हो?
हँ बाख्राको होला नि। लु हामी चाहिँ जाँदैछौँ अब दानाबारी पुग्यो, अब झुप्पे डाँडा पुग्ने हो। हेर्दै गर्नुहोस् होला सबैजनाले। झुप्पे डाँडा आइपुग्न आँट्यौँ। यहाँ बाटोमा चाहिँ कति राम्रो कुखुराहरू मजाले बढेको रहेछ। अनि यहाँ बेसारबारी छ।
अन्त मलाई पनि देखाउनु।
यहाँ मेरो भाइ छ, साथीभाइ।
हबिबी
फेरि गएर त हबिबी।
हबिबी
साथीहरू आउँदै हुनुहुन्छ। यो पारी चाहिँ कहाँ? ओ त्यो भेडार जस्तो छ त,
कहाँ दिदी? होइन दिदी, त्यो होइन दिदी, त्यो भेडेटा
झन्डै भेडारको डाँडा पुगेछौँ है हामी। देवी गाउँहरू हो कि क्या?
हो, देवी गाउँ मुनि हो।
त्यो क्या प्याराग्लाइडिङ गर्ने ठाउँहरू जस्तो लाग्दछ।
अँ हो हो।
अस्तिको हप्ता भने चाहिँ यसकै डाँडाको उतापट्टि शिवझट्टा आएको थियौँ। आज हामी दानाबारी आएको। म तर साह्रै टाढो, हजुर साह्रै टाढो रहेछ है ठाउँ चाहिँ यस्तो छ है झुप्पे डाँडा। अल्छी लाग्यो अरे भाइ, अल्छी मान्नु हुँदैन। हामी भनेको हिँड्ने मान्छे हिँड्नुपर्छ।
त्यसो हाम्रो यो भेटा छेउको दानाबारी चाहिँ खोइ कसले राख्नु भएको नाम, हावाबारी राखेको भए चाहिँ राम्रो हुन्थ्यो, हावा राम्रो आउँदो रहेछ।
तर
अनि यहाँको ठाउँहरू चाहिँ एकदम राम्रो चिसो छ है।
अनि भोकहरू लागिसकेको छैन भाइ, हामी हिँडेको त्यत्रो घन्टा भइसक्यो।
अब हामी हिँडेको एकछिनमा टाइम हेर्छु ल, बस्नु ल। लाज्या 5, 5 6 7 8 9 10, हामी हिँडेको 6 घन्टा भएछ। 6 घन्टा हिँड्दाखेरि पनि अहिलेसम्म भोक लागेको छैन, भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन, पुरा निन्द्रा मात्रै।
अनि धेरै हिँड्नु पऱ्यो, रिस उठेको छैन?
रिस त कहाँ उठ्छ मलाई, मलाई रिसै उठ्दैन नि, म अति ज्ञानी जाम जाम दिदी।
झुप्पे डाँडा जाँदैछौँ है हामी चाहिँ। साथीले हामी आजको डेस्टिनेसनमा आइसकेको छौँ है। कस्तो अनलक, हामी ठ्याक्क आइपुग्ने बित्तिकै हेर्नु न हुस्सै लाग्यो। यहाँदेखि धरान भ्यू राम्रो देखिन्थ्यो, भिडियोहरूमा नि देखेको थिएँ मैले। म यहाँ छु है।
कुरो टिपौँ ल दिदी, कुरो टिपौँ ल।
हजुर यहीँ बसेर कुरो टिप्नु हुन्छ।
साउथ
अनि साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ। अब यहाँ एकछिन बस्ने अनि हामी जाने यहाँ माथिको झुप्पे डाँडा है त गाइजहरू। यो चाहिँ झुप्पे डाँडा हो होइन गाइज हो।
आन्टी यतादेखि फर्किने बाटो छ कि छैन?
हामी त्यत्रो डाँडा कति डाँडा साँडा पार गरेर आएको, तर लास्टमा हुस्सु आयो। साह्रै हुस्सु लागेछ होइन, एकदम टाढो लाग्यो मलाई आज दानाबारी चाहिँ। बरु यति टाढो त मुन्दुम यक पनि भएको थिएन माथि, मुन्दुम सुलीकोट साह्रै टाढो दानाबारी। म चाहिँ यहाँ छु होइन, हिँड्दा हिँड्दा गली पनि सक्यो, अनुहार सनुहार पनि के के भइसक्यो है। यस्तो छ, हुस्सु लागेको छ, चिसो चिसो मौसम रहेछ यतातिर होइन। दानाबारी यस्तो दानाबारी
दानाबारीमा त झन्डा मात्र रहेछ।
झन्डामा त त्यही पनि भर्खर लगाउनु भएछ।
अनि एकछिन एकछिन बस्यो भने घामले पोलेर हिँडौँ के हिँडौँ जस्तो हुन्छ।
अनि अरू कस्तो हुन्छ?
अरू त कस्तो पनि हुँदैन, घरि कुहिरो घरि घाम होइन। अब झन्डा अब हावै चल्नु छोडो हो दिदी।
ल यस्तै छ है दानाबारी भन्ने ठाउँ चाहिँ।
राख्न बाहिर नराखिकन।
यो खाजा हो है, पर्क
कति पिरो छ आमामा, यहाँ आउँदाखेरि एकदम रमाइलो भन्दा पनि त्यस्तो बेसी रमाइलो लागेन, तर पनि राम्रो छ।
लाग्यो।
अब यहाँनिर आउँदाखेरि चाहिँ के भयो त, ठ्याक्क हामी आज के भनौँ, ब्याड लक भनौँ कि के भनौँ होइन, त्यो चाहिँ थाहा छैन। तर यहाँ आउने बित्तिकै चाहिँ ठ्याक्क कुहिरो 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 लाग्यो। हामीले धरानको भ्यू देख्न पायौँ। तर बाटो बाटोमा आउँदाखेरि चाहिँ हामीले चाहिँ के त रुखको छहारीमा चाहिँ टक्क छाता नओढ्नु पर्ने गरी बेसारबारी पनि घुम्यौँ, अनि त्यसपछि अम्रेश्वरको हारी पनि घुम्यौँ होइन। अनि त्यसपछि भनेको यहाँ टक्क आउँदाखेरि चाहिँ झन्डा पनि थिएन होइन, तर पनि खिच्यौँ। तर अब पछाडिबाट चाहिँ झन्डा आउँदै थियो। तर पनि के त रमाइलो छ साथीहरूसँग हिँड्दाखेरि चाहिँ नरमाइलो दिन पनि राम्रो हुन्छ। यदि तपाईँहरू पनि चाहिँ बोरिङ फिल भएको छ, एक्लो एलोन उयो फिल भएको छ भने चाहिँ हाइकिङ हिँड्ने गर्नुहोस्। तपाईँको स्वास्थ्य पनि के त स्फूर्त भएर जान्छ र त्यसपछि तपाईँको हाइकिङमा चाहिँ के त विभिन्न ठाउँको एक्सप्लोर पनि गर्नुहुन्छ। ल bye bye, see you tomorrow.
धन्यवाद सिजन भाइ, तिमीलाई कस्तो लाग्यो आजको हाइकिङ?
दिदी, मलाई त मेरो हाइकिङ त एकदम रमाइलो लाग्यो। 6 घन्टा हिँडाइ, 1 घन्टा बसाइ, फेरि पनि हामी अब 1 घन्टा पनि बसिएन होला, 20 मिनट्स बसेर फेरि पनि हामी झर्नु आँटेको। अब झुप्पे डाँडा दानाबारी पनि राम्रै भयो। यहाँको मौसम चाहिँ एकदम मजाक खालको रहेछ क्या दिदी, घरि घाम घरि उयो कुहिरो लागेर यहाँनिर एकदम भइरहेछ। यहाँ चाहिँ अब हल्का डेभलप हुँदैछ, घरहरू भयो, ट्याक्कसँगले रोडहरू पनि हुँदैछ। अब हेर्दै जाउँ हाम्रो ब्लग आज यति नै।
भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई हाम्रो ब्लग आज हेर्दै जानु होला।
के यो सब धरान हो होइन गाइज हो। यता हेर्नुहोस्, नेपालको झन्डा कहाँ छ? नेपालको झन्डा यहाँ छ, नेपालको झन्डा होइन। अनि यो पहिरो गएको छेउमा चाहिँ शिवजट्टा हो है। ल bye bye.
Finally आजको हाम्रो भ्लग चाहिँ यहीँसम्म थियो, हाम्रो यही दानाबारीसम्म थियो। देख्न सक्नुहुन्छ हाम्रो पछाडिको धरान। अनि हामी फेरि पनि धरानको नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नेछौँ। नयाँ नयाँ ठाउँहरूको एक्सप्लोर गर्दै हामी नयाँ नयाँ ठाउँहरू कस्तो छ भन्ने पनि हामी तपाईँहरूलाई भन्नेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, सेयर कमेन्ट सब गरिदिनु होला। धन्यवाद।
Okay, bye bye, see you next vlog.
Thank you for watching.